एमसिसी पास गरेर कसैलाई पनि छोड्दैन, जिउँदै जलाइदिन्छ सबै नेताहरूलाई।
सांसदले के बुझ्नु पर्यो भने आज यदि हामीले संसदमा एमसिसी टेबल गऱ्यौँ भने सायद बाहिर जनताको रगत बग्न सक्छ। जनताको मात्र होइन, आज हामी बाहिर यो संसद गेटबाट बाहिर निस्क्यौँ भने हाम्रो टाउको काटिन सक्छ। जनताको मात्र रगत बग्ने होइन, त्यो सांसदको पनि रगत बग्न सक्छ भन्ने एउटा सोच सुझ बुझ लिएर उनले भित्र जब आफ्नो हाम्रो मागलाई सम्बोधन गर्छन् तब मात्र हाम्रो सडकमा रगत नबग्ला, अन्यथा जनताबाट सुरुवात हुन्छ र अन्त्य चाहिँ।
श्रीलङ्काले पनि पास गर्थ्यो। हाम्रो नेपालमा चाहिँ किन पास गर्नु परिरहेको छ कि? नेपालमा के हामीलाई के कुराको कमी छ ल भन्नुहोस् न। के अमेरिकाले दिएको त्यो 52-55 अर्बले मात्रै हाम्रो देश विकास हुने हो र हाम्रो देश समृद्ध बन्ने हो र? कुनै पनि हालतमा बन्दैन। हेर्नुहोस्, यदि हाम्रो देशलाई समृद्ध बनाउनु छ भने, यदि हाम्रो देशलाई विकास गर्नु छ भने यस्ता राष्ट्रघाती सम्झौतालाई क्यान्सल गरेर यो देशमा भएका जति पनि छन् तपाईँको भ्रष्टाचार भएका यति ओम्नी बायोबडीदेखि लिएर तपाईँको एनसिएल घोटालादेखि लिएर यी सबै घोटाला मात्रै उठाइदिने हो भने तपाईँको स्विस ब्याङ्कमा रहेको कालो पैसालाई चाहिँ यहाँबाट लेटर लेखेर फिर्ता ल्याउने हो भने हामीलाई कुनै पनि देशको चाहिँ सहयोग चाहिँदैन। र यो अमेरिकाले दिने सहयोग भनेको कुनै पनि हालतमा निस्वार्थ सहयोग छैन, यो एउटा स्वार्थसहितको सहयोग हो।
गर्दा नि पुलिस साथीहरूले यति हान्नुभयो, दमन गर्नुभयो कि हामी नागरिकहरूलाई हामीले पालेको भत्तुवा त हो उनीहरू भनेको, हामीले करले जति पनि विदेशबाट आएको रेमिटेडले पालेका भत्तुवा कुकुर हुन् पुलिस भनेका, किनकि हामीहरूलाई सुरक्षा दिनुपर्नेमा झन् उनीहरूले दमन गरिएको छ। र आज मौज मस्ती गरेर नेताहरू मजाले बसेका छन् भने हामी जनता, गरिब जनता रोडमा मर्नु परेको अवस्था देखिन्छ। म धेरै बोल्न सकेको छैन किनकि मलाई चोटपटक पनि लागेको छ, एकदमै हात दुखेको छ, ढुङ्गा मार त गर्नै पऱ्यो होइन। यति नै बोल्छु, धेरै बोल्न सकिनँ, सरी।
कुरालाई एमसी एउटा संसद जस्तो गरिमामय ठाउँमा चाहिँ लगेर टेबल गर्नु भनेको नै सबैभन्दा पहिला राष्ट्रघात हो। यो राष्ट्रघातको विरुद्धमा हामी सम्पूर्णजना यहाँ लागेका छौँ, यहाँ आएका छौँ। यदि त्यहाँ टेबल हुन्छ भने हामी यहाँ बाहिरबाट जनताको आन्दोलन, जनताको शक्ति देखाएर ती भित्र भएका ती डाँका चोर तस्करहरूलाई, त्यो अमेरिकन दलाल एजेन्टहरूलाई हामी यहाँबाट चाहिँ थ्रेट दिनको लागि हामी उपस्थित भएका छौँ। आजको आन्दोलन चाहिँ हामी सशक्त अन्तिम आन्दोलन हुनेछ। हामी मर्न र मार्न र लासमाथि कुल्चेर भए पनि ती सांसदको टाउको रेट्न जाने हाम्रो
हाम्रो सङ्घर्ष जारी छ। यो नेपाल आमाको लागि हाम्रो रगत जतिसुकै बगोस्, हामी त्यो सहर्ष।
यस्तो छ, आज हामी पटक पटक सडकमा आइरहेका छौँ। सडकमा आउनुको मुख्य कारण भनेको संसदमा जब टेबुलेसन हुन्छ, हामी बाहिरको सडकको दबाब देखेर सांसदभित्र टेबल गर्न लागेका मान्छेहरू सब तर्सिउन्, डराउन् र जनताको आवाज, जुन जनताको एउटा यो उत्कर्ष, जनताको जुन उत्कर्ष छ, जनताको जुन यो आक्रोश छ, यो आक्रोश देखेर चाहिँ सांसदहरू जो टेबलमा जो एमसिसी पास गर्छु भनेर यो एमसिसी पास गर्ने एउटा पेपरमा हस्ताक्षर गर्दछन्, ती सांसदलाई चाहिँ यो बाहिरको मास देखेर डराउनु भन्ने हाम्रो उद्देश्यको साथमा हामी प्रत्येक दिन आइरहेका छौँ। आज त एमसिसी टेबल गर्ने भनेर बिहानबाट सत्ता गठबन्धनको मिटिङले एमसिसी टेबल गर्ने भनेर निर्णय पनि गरेको छ। त्यो अर्थमा आजको सम्भावित हाम्रो उद्देश्य भनेको आज हामी एनी how यहाँबाट सडकबाट त कहिले पनि पछाडि हट्दैनौँ जबसम्म एमसिसीको संसदबाट एमसिसी फेल हुँदैन। हामी त भन्छौँ एमसिसी संसदमा पारित गर्ने अथवा संसदमा टेबल हुने कुरा नै होइन। यो यतिसम्म राष्ट्रघातको कुरालाई एमसी एउटा संसद जस्तो गरिमामय ठाउँमा चाहिँ लगेर टेबल गर्नु भनेको नै सबैभन्दा पहिला राष्ट्रघात हो। यो राष्ट्रघातको विरुद्धमा हामी सम्पूर्णजना यहाँ लागेका छौँ, यहाँ आएका छौँ। यदि त्यहाँ टेबल हुन्छ भने हामी यहाँ बाहिरबाट जनताको आन्दोलन, जनताको शक्ति देखाएर ती भित्र भएका ती डाँका चोर तस्करहरूलाई, त्यो अमेरिकन दलाल एजेन्टहरूलाई हामी यहाँबाट चाहिँ थ्रेट दिनको लागि हामी उपस्थित भएका छौँ। आजको आन्दोलन चाहिँ हामी सशक्त अन्तिम आन्दोलन हुनेछ। हामी मर्न र मार्न र लासमाथि कुल्चेर भए पनि ती सांसदको टाउको रेट्न जाने हाम्रो प्रतिबद्धताको साथमा आएका छौँ।
आजको यो आन्दोलनले चाहिँ सडकमा एक किसिमको रगतमय माहौल ल्याउन सक्छ या सक्दैन?
त्यो सक्छ, त्यो सक्छ, त्यो सक्छ। त्यो सक्नको लागि सबैभन्दा पहिला यसबाट चाहिँ सचेत हुनुको लागि सबैभन्दा पहिलो सजग हुनुपर्ने मान्छे भनेको सांसद हो। सांसदले के बुझ्नु पर्यो भने आज यदि हामीले संसदमा एमसिसी टेबल गऱ्यौँ भने सायद बाहिर जनताको रगत बग्न सक्छ। जनताको मात्र होइन, आज हामी बाहिर यो संसद गेटबाट बाहिर निस्क्यौँ भने हाम्रो टाउको काटिन सक्छ। जनताको मात्र रगत बग्ने होइन, त्यो सांसदको पनि रगत बग्न सक्छ भन्ने एउटा सोच सुझ बुझ लिएर उनले भित्र जब आफ्नो हाम्रो मागलाई सम्बोधन गर्छन् तब मात्र हाम्रो सडकमा रगत नबग्ला, अन्यथा जनताबाट सुरुवात हुन्छ र अन्त्य चाहिँ सांसदबाट हुनेछ रगत बग्नलाई। फेरि अन्त्यमा यही भन्न चाहन्छु, विदेशी दलालसँग झुकेर अमेरिका एउटा देशको एउटा राष्ट्रियता अखण्डतालाई 55 अर्बमा बेच्ने काम नगरौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो बेच्न यो राष्ट्रको लागि स्वाधीनताको निम्ति एउटा ठुलो गम्भीर प्रश्न छ। यस्तो चिजलाई हामीले सामान्य लिनु हुँदैन। नेपालका नेताले 55 अर्बमा नेपाललाई बेच्ने जुन दुस्साहस गरेका छन्, त्यो दुस्साहसको निम्ति सम्पूर्ण नेपाली जनता एकजुट हुनुपर्छ। सम्पूर्ण नेपाली जनता सडकमा आउनुपर्छ। आज हामी नेपालको झन्डा लिएर आउनुपर्छ। आज हामी कुनै पार्टी, यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि हामी स्वतन्त्र नेपाली नागरिक भएर आउनुपर्छ। त्यो नागरिकको आवाजले हामीले बुलन्द पारेर नागरिकको एउटा यो समूहलाई एकीकृत पारेर आम यो राष्ट्रघाती दलालको विरुद्धमा हामी उभिन सक्यौँ भने यो दलालको मुटु काप्नेछ र हाम्रो राष्ट्र बस्नेछ भन्ने हामी आशा लिएका छौँ। र सम्पूर्ण नेपाली जनतालाई एकचोटि चाहिँ नेपालको अस्मिता बचाउनको निमित्त सडकमा आउन आह्वान गर्न चाहन्छु।
तपाईँहरूको आन्दोलन कसरी अगाडि बढाउनुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरा त आज मात्रै होइन यो पास गर्छौँ भनेर यी वर्षौँदेखि लागि परेका छन् यी जति पनि छन् भ्रष्ट नेताहरू, जो चाहिँ यो देशको राष्ट्रियता, यो देशको गौरवशालीतालाई चाहिँ नष्ट हुने गरी, यो देशको चाहिँ अखण्ड जति पनि छ हाम्रो चाहिँ सार्वभौम सत्ता नै नाश हुने गरी यो एमसिसी पास गरेर एउटा सानो प्रोजेक्टलाई चाहिँ नेपाली जनताको हित विपरीत, नेपाली जनताको चाहिँ आत्मा र मन विपरीत चाहिँ गएर यो एमसिसी सम्झौता पास गर्न खोजिरहेका छन्। तर यो जनताले चाहिँ कुनै पनि हालतमा लागू हुन दिँदैनन्। यो कुरा चाहिँ हेक्का रहोस्। हामी संविधान सभा भवनकै नजिकमा छौँ। यदि यी दलालहरू, यी दलाल संसदहरू जो चाहिँ अमेरिकाका गुलाम बन्न खोज्दैछन्, यिनीहरूले कुनै पनि हालतमा एमसिसी पास गर्न खोज्छ भने यसको प्रतिकार हामी नेपाली जनताले, सिङ्गो जनताले गर्छौँ।
खोज्छ होइन, आज त गर्छु भनेर बिहान नै बैठक बसिसकेको छ नि त।
यी गरिरहे होइन, हामी आएका छौँ। हामी के का लागि आएको छौँ भन्दाखेरि त्यहाँ उनीहरू पनि मिटिङ बस्दैछन् होइन। यदि उनीहरूले साँच्चीकै हस्ताक्षर गरेर यदि पारित गर्न खोज्छन् भने त्यो कलम समाउने हातलाई चाहिँ जनताले घिसारेर यहाँ सडकमा ल्याउँछ। सिंहदरबारकै अगाडिबाट बोल्दैछौँ हामी। यो जनताको आवाज हो, यो सिङ्गो 3 करोड 2 करोड 91 लाख नेपालीको आवाज हो। कुनै पनि हालतमा यदि एमसिसी पास गर्न खोज्छन् भने यी दलालहरूलाई नेपाली जनताको खबरदार भन्न चाहन्छु म।
आजको आन्दोलन कसरी अगाडि बढाउनुहुन्छ?
आजको आन्दोलन हाम्रा साथीहरू अझै जम्मा हुँदैछौँ हामी, यो स्वतन्त्र युवा नागरिकहरू सबैजना हामी उपस्थित भएर हाम्रो आन्दोलन भनेको हामी सडकमा आएर हामी भाषण ठोक्दैनौँ, हाम्रो यो दलको झन्डा लिएर आउँदैनौँ, हाम्रो नेपाली झन्डा हुन्छ। नेपाली झन्डा हातमा समातेर यो देशलाई चाहिँ बचाउनुपर्छ, यो देशलाई जोगाउनुपर्छ। यो देशमा चाहिँ यस्ता राष्ट्रघाती सम्झौता जुन चाहिँ हाम्रो नेपालको कानुन मात्रै नभएर संविधानभन्दा पनि माथि छ, माथि रहने गरी चाहिँ पारित गर्न खोज्दैछन्। यस्तो सम्झौता कुनै पनि हालतमा यो देशमा लागू हुनु हुँदैन र हाम्रो देश चाहिँ कुनै पनि देशको गुलाम बन्नु हुँदैन भनेर हामी युवा जनशक्ति चाहिँ स्वतन्त्र युवाहरू चाहिँ यसरी सडकमा आएका छौँ, आम जनताहरू चाहिँ सडकमा आएका छौँ। तर यो जनताको मनोभावना विपरीत गएर यदि यी देशद्रोहीहरूले, यी राष्ट्रघातीहरूले, यी अमेरिकन दलालहरूले कुनै पनि हालतमा एमसिसीलाई पास गर्न खोज्छन् भने यिनीहरूले चाहिँ हामी नेपाली सिङ्गो नेपाली जनताको प्रतिकारलाई खेप्नुपर्नेछ र हामी युवा जनशक्ति कुनै पनि हालतमा आफ्नो कदम पछाडि हटाउँदैनौँ, बरु हामी हाम्रो छातीमा गोली थाप्न तयार छौँ। तर यो देशको लागि, यो राष्ट्रको लागि हामी हाम्रा कदमहरू कुनै पनि हालतमा हामी पछाडि सार्दैनौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ यी सरकारहरू?
अन्त्यमा हेर्नुहोस्, अहिले यो समयमा देश बचाउनु पर्ने समय आएको छ। यदि अहिले एमसिसी पास भयो भने हेर्नुहोस्, हाम्रो छिमेकी मुलुक श्रीलङ्कामा चाहिँ एमसिसी 8 वर्ष चाहिँ तपाईँको टेबलिङ गर्ने गर्ने भन्दा भन्दै अहिले चाहिँ स्वतः क्यान्सल गरेर चाहिँ पठायो। किन पठायो? यदि श्रीलङ्कामा चाहिँ विकास हुन्छ भन्ने भएको भए श्रीलङ्काले पनि पास गर्थ्यो। हाम्रो नेपालमा चाहिँ किन पास गर्नु परिरहेको छ कि? नेपालमा के हामीलाई के कुराको कमी छ ल भन्नुहोस् न? के अमेरिकाले दिएको त्यो 52 55 अर्बले मात्रै हाम्रो देश विकास हुने हो र हाम्रो देश समृद्ध बन्ने हो र? कुनै पनि हालतमा बन्दैन। हेर्नुहोस्, यदि हाम्रो देशलाई समृद्ध बनाउनु छ भने, यदि हाम्रो देशलाई विकास गर्नु छ भने यस्ता राष्ट्रघाती सम्झौतालाई क्यान्सल गरेर यो देशमा भएका जति पनि छन् तपाईँको भ्रष्टाचार भएका यति ओम्नी वायुबडीदेखि लिएर तपाईँको एनसिएल घोटालादेखि लिएर यी सबै घोटाला मात्रै उठाइदिने हो भने तपाईँको स्विस ब्याङ्कमा रहेको कालो पैसालाई चाहिँ यहाँबाट लेटर लेखेर फिर्ता ल्याउने हो भने हामीलाई कुनै पनि देशको चाहिँ सहयोग चाहिँदैन। र यो अमेरिकाले दिने सहयोग भनेको कुनै पनि हालतमा निस्वार्थ सहयोग छैन, यो एउटा स्वार्थसहितको सहयोग हो। र यो स्वार्थ यस्तो स्वार्थ छ, यो नेपालमा बसेर नेपाललाई विकास गर्छु भन्ने होइन। उसले नेपाललाई एउटा रणभूमि बनाएर या त चाइनालाई प्रहार गर्छ या त भारतलाई प्रहार गर्ला र भोलि हाम्रो देश किन चाहिँ मरुभूमि भन्ने, किन चाहिँ हाम्रो देश चाहिँ रणभूमि भन्ने? हाम्रो देशबाट चाहिँ उसले चाइनालाई प्रहार गर्यो भने चाइनाले हेरेर बस्दैन, चाइनाले पनि नेपालमा प्रहार गर्ला। मर्ने भने त हामी हो, अमेरिकाबाट डाइरेक्ट चाइनालाई प्रहार गर्न त सक्दैन। ल भन्नुहोस्, कुन चाहिँ देशमा एमसिसी पास भएर चाहिँ त्यो देशको विकास र समृद्धि भएको छ अहिलेसम्म देखाउनुहोस्, कुनै पनि देशमा भएको छैन। त्यसैले यो राष्ट्रघात छ, कुनै पनि हालतमा यो जनताको हितमा छैन, यो राष्ट्रको हितमा छैन, यो एमसिसी कुनै पनि हालतमा लागू हुनु हुँदैन भनेर चाहिँ हामी आएका छौँ सडकमा।
धन्यवाद। महत्त्वपूर्ण विचार।
धन्यवाद।
जुन अमेरिकी।
विस्तारवादको विरुद्ध हामी सङ्घर्षरत छौँ होइन। पुलिस हाम्रो दुश्मन होइन, साथी हो र पुलिस पनि नेपाली नागरिक हो।
तर तपाईँहरूको लडाइँ त अहिले हेर्दा त पुलिसहरूसँगको देखियो नि त, यो त नेताहरूलाई गएर यो लडाइँ गर्नु न, तपाईँहरूले किन सक्नुहुन्न?
नेताहरूले लड्नको लागि पुलिसले साथ दिइरहेको हुन्छ होइन। त्यही कारणले गर्दाखेरि हामी नेताहरूसित अहिले लड्न सकिरहेको अवस्था छैन र त्यही पनि हामी अब हाम्रो सङ्घर्ष जारी छ। यो नेपाल आमाको लागि हाम्रो रगत जतिसुकै बगोस्, हामी त्यो सहर्ष स्वीकार्न चाहन्छौँ।
अस्तिसम्म चाहिँ एमसिसी पारित गर्दिनँ भनेर लाग्ने दलहरू पनि अहिले चाहिँ एमसिसी पारित गर्छु भनेर एकजुट भएका छन्। यसमा चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
यसलाई चाहिँ हामी ठाडो नजरले हेरिरहेछौँ र यसमा चाहिँ हामीलाई पहिल्यैदेखि पनि थाहा छ कि प्रचण्डको चाहिँ रणनीति, प्रचण्डको चाहिँ राजनीति, केपी शर्मा ओलीको राजनीति, तपाईँको शेरबहादुर देउबाको राजनीति हामीले बुझेका छैन। 17,000 मान्छे मारेर आतङ्क फैलाएर 14 वर्ष जति जेल बसेर दुनियाँ दिवाना अपराध गरेका अपराधीहरू प्रधानमन्त्री भएको देशमा अनि एमसिसी पास नभए के हुन्छ? अब हामीले आश गर्ने कसलाई? हामीले आश गर्ने कसलाई? हामीले पार्टीमा आबद्ध हुनुभएको साथीहरूलाई हामी भन्न चाहन्छौँ, काङ्ग्रेसमा आबद्ध हुनुभएका साथीहरू, माओवादीमा आबद्ध हुनुभएका साथीहरू, एमालेमा आबद्ध हुनुभएका साथीहरू, तपाईँहरू पहिला एमाले हो कि तपाईँहरू पहिला माओवादी हो कि तपाईँहरू पहिला काङ्ग्रेस हो कि तपाईँहरू पहिला नेपाली हो? यो कुरा पहिला सुरु कन्फर्म हुनु पर्यो। हामी कुरा गरिरहेको छौँ राष्ट्रको, हामी कुरा गरिरहेछौँ हाम्रो इतिहासको, हामीले कुरा गरिरहेछौँ हाम्रो पहिचानको। हाम्रो पहिचान र इतिहास मेटाउन दिने यो अधिकार शेरबहादुर देउवालाई दियो कसले? उसलाई हामीले प्रधानमन्त्री बनाएको चाहिँ त्यो एमसिसी पास गर्नलाई, राष्ट्रघाती सम्झौताहरू पास गर्नलाई, जनताको विपरीत, जनताको मनोभावना विपरीत काम गर्नलाई त हामीले पक्कै पनि बनाएको होइन। तर आज आएर चाहिँ जनताको मनोभावना विपरीत दिन रात नभनिकन कहिले केपी शर्मा ओलीकोमा गएर भेटघाट गरेको छ, कहिले प्रचण्डकोमा गएर भेटघाट गरेर कसरी हुन्छ, लौ न यो एमसिसी पास गर्नु पर्यो, अब एमसिसी पास गरेन भने मलाई अमेरिकाले सिद्धाउँछ, अब एमसिसी पास गऱ्यो भने मलाई जनताले सिद्धाउँछ, अब जति पनि पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ हामीलाई बचाउनु पर्यो, मलाई बचाउनु पर्यो भनेर चाहिँ शेरबहादुर देउबा एकजना लागि पर्नु भएको छ।
तर अहिले त सबै एकजुट भइसक्यो नि त, शेरबहादुर देउवा मात्र होइन नि।
वास्तवमै त्यो त हुनु नै त थियो नि त। प्रचण्डको दुईटा जिब्रो छ भन्ने त संसारलाई थाहा छैन। आज सभामुखले चाहिँ म टेबलै गर्न दिनु हुन्न भन्ने मान्छेले आज म एम्पायर हुँ भनिरहेछ, जबकि प्रचण्डको मान्छे चाहिँ तपाईँको सापकोटाजी, अनि दुई जिब्रोको तिन जिब्रो, तिन जिब्रोबाट चार जिब्रो गर्दा गर्दै यसरी यसरी मान्छेहरूलाई झुलाउने, जनतालाई बक्लोल बनाउने, जनतालाई जतिखेर पनि भेडा बनाएर राख्ने, अनि एमसिसी पास गराएर ठुल्ठुलो बङ्गला र ठुल्ठुलो गाडीमा घुम्ने। 17,000 मान्छे मारेको त्यो योगदान पनि खोइ के भयो त परिवर्तन? त्यही एमसिसी पास गर्नलाई नै हो रहेछ त 10 वर्ष जनयुद्ध। त्यसकै लागि चाहिँ 14 वर्ष जेल बस्नु भएको त केपी शर्मा ओलीज्यू।
आज अब एमसिसी रोक्नको लागि चाहिँ तपाईँहरूले कस्तो कदम चाल्नुहुन्छ?
अब हामीले कस्तो तरिकाको कदम चाल्छौँ भन्दाखेरि नेपाली जनताले चाहिँ कस्तो कदम चाल्छ? हामीले त कदम चाल्यौँ, हामी त सडकमा छौँ अहिले पनि। साथीहरूले कुटाइ खानुभयो, साथीहरू जेल जानुभयो, साथीहरूले दुःख पाउनुभयो, भागाभाग भए, ढुङ्गा हानाहान भए, तोडफोड भए, कतिको टाउको फुटे, हामी त सङ्घर्ष गरिरहेछौँ। तर नेपाली जनताको भित्रपट्टि जुन पार्टीमा आबद्ध भएका साथीहरू, तपाईँहरू पहिला पार्टीको मान्छे हो कि तपाईँहरू पहिला नेपाली हो? यो कुरा पहिला हामीलाई स्पष्ट हुनु पर्यो। हामी पहिला नेपाली भएर चाहिँ यो देशलाई बचाउन सक्यौँ भने अनि नै हामीले we are from Nepal, we are Nepali भन्न सक्छौँ नि त। अब अरू देशमा गएर नेपाली रहेन भने चाहिँ you are from which country भन्दाखेरि which country, which country, which country, MCC country, हामीले एमसिसी कन्ट्री भन्ने। त्यो भएको कारणले we are talking about to save Nepal. हामी पहिला आफ्नो देश त बचाउँ, पहिला हामीलाई त बचाउँ, हाम्रो पहिचान बचाउँ, हाम्रो इतिहास बचाउँ। हाम्रो इतिहासै नरहने गरी एउटा सानो प्रोजेक्टलाई संसदबाट पास गर्ने, अमेरिकाले हामीसँग चाहिँ के यो जिस्केको होइन, एउटा राष्ट्रसँग अमेरिकाले जिस्किने, अमेरिकाले बिर्सिने यो गोर्खालीको देश हो भन्ने, अमेरिकाले हेप्ने यो गरिब देश हो भनेर। यो देश गरिब होइन, यो देशको प्रधानमन्त्रीको भिजन चाहिँ तपाईँको गरिब छ। यो देश तपाईँको गरिब होइन नि। We are not a poor country, this country is the rich country before. Right now our politician are the poor, visionless. त्यो भएको कारणले आज यो देश चाहिँ गरिबी भइरहेछ। आज पनि पार्टीमा आबद्ध साथीहरू कता हुनुहुन्छ? आज एमसिसी टेबल गर्न लाग्दाखेरि कता हुनुहुन्छ? नेपाली जनताहरू घर घरबाट, दोकान दोकानबाट, डाक्टर हुनुहुन्छ, तपाईँहरू कलाकार हुनुहुन्छ, तपाईँ गाडी चलाउनुहुन्छ, तपाईँ साइकल चलाउनुहुन्छ, तपाईँ जे गर्नुहुन्छ पहिला यो देश बचाउनुको निम्ति सडकमा आउनु पर्दैन? नेपाली जनताहरू कहाँ छ? हामी त आयौँ त देश बचाउनलाई पुरा लागि परेका छौँ। तपाईँको कति वर्षदेखि तपाईँको एमसिसी, म त सपनामा पनि एमसिसी मुर्दाबाद भन्न थालिसकेँ। हेर्नुहोस्, तपाईँको यो कुन डिजाइनको एमसिसी हो त?
तपाईँले त भन्नुभयो, तर यी नेताहरूले भनेनन्। अन्त्यमा के भन्न चाहनुहुन्छ?
यहाँ देशमा नेता चाहिँ कहाँ छ? पहिला सुरु देशमा नेता छ, यस्तै हुन्छ नेताको ताल। यो देशमा प्रधानमन्त्री छ, यस्तो हुन्छ प्रधानमन्त्री। 10 वर्ष जनयुद्ध गरेर मान्छे मारेर हत्या हिंसा बलात्कार अपराध गरेर आएका राजनेता, गुन्डागर्दी गरेर आएर हत्या गरेर जेल बसेर आएका यस्ता प्रधानमन्त्रीहरूले यो देशमा परिवर्तन गर्छ? आज कति पुलिस प्रशासनहरू चाहिँ यहाँ परिचालित गरेका छ। नेपाल सेना कहाँ छ? आज सशस्त्र बलको प्रमुखजी कहाँ हुनुहुन्छ? अब यो देशको सत्ता कब्जा गर्ने बेला आएको छ। यो देशको सत्ता चाहिँ नेपाल सेनाले कब्जा गर्नुपर्छ, ठोक्नुपर्छ यो भ्रष्टाचारीहरूलाई। अब नठोकिकन हुँदैन साथीहरू। हामी पहिला आफ्नो देश अनि मात्रै हामी कुन पार्टी, हामी कुन चाहिँ जिल्ला, हामी को हो भन्ने कुरा हेर्नु पर्यो। First of all we are Nepali, our responsibility to save the Nepal हुनु पर्यो पहिला सुरु। त्यो भएको कारणले अहिले पनि हामी चाहिँ देश बचाउनको निम्ति लागि परेका छौँ। सायद आज गोली खानु पर्यो भने गोली पनि खाउँला, होइन, मरेरै जानु छ 2 दिनको जिन्दगानी, तर राष्ट्र चाहिँ बचाउँ है साथीहरू। सबैजना आफ्नो काममा व्यस्त, कोही केमा व्यस्त, कोही केमा व्यस्त, मतलबै छैन। The meaning of Millennium Challenge कर्पोरेसनको अर्थ थाहा छैन। सबैजना आफ्नो अफिसको काममा, कोही के को काममा, मतलबै छैन मान्छेलाई। अरे यो राष्ट्र रहेन भने भोलि के गर्ने? अमेरिकाको थाहा छैन रणनीति। चाइनालाई घेरा हान्न खोज्दैछ, हाम्रो देशलाई रणभूमि बनाउन खोज्दैछ, युद्धभूमि बनाउन खोज्दैछ, दोहन गर्न खोज्दैछ हाम्रो देशलाई। हाम्रो देशमा भोलि यहाँबाट रकेट बम, यहाँबाट ट्याङ्कर आउँछ।
तपाईँहरूको आन्दोलन अहिलेको जस्तै उग्र रहन्छ कि कसरी रहन्छ?
होइन, हाम्रो आन्दोलन जारी छ। अब यो एमसिसी पास भयो भने हामी कसैको नेता घर पनि छोड्दैनौँ, नेता घर गएर आगो लाग्ने कार्यक्रम हामीबाट हुन्छ।
आज त टेबल भइसक्यो नि,
अब टेबल आज भइसक्यो हो,
आज हुँदैछ नि त, भइसक्यो।
टेबल भइसक्यो हो, के भयो, पारित भइसक्यो हो, पारित भएको छ।
र प्रहरीसँग चाहिँ दोहोरो भिडन्त पनि लागिरहनु भएको छ।
होइन,
यदि एमसिसी पास भयो भने चाहिँ अब यो रणभूमि त भइसकेको छ र अब रगतमै हुने हो यो सडकमा।
एकदमै एकदम धेरै त्यो त हेरौँ, अब एमसिसी सायद पास नहोला भन्न सकिन्छ हामीले। अब किनकि देशका भनौँ न एउटा हामी जनता हो, स्वतन्त्र जनता बोल्न पाउनुपर्छ। हामी आफ्नो देशको लागि सुरक्षाको, आफ्नो आमाको लागि सुरक्षालाई हामी आएको, हामी कुनै आफ्नो स्वार्थलाई हामी आएको होइन। र त्यति गर्दा गर्दै नि पुलिस साथीहरूले यति हान्नुभयो, दमन गर्नुभयो कि हामी नागरिकहरूलाई हामीले पालेको भतुवा त हो उनीहरू भनेको, हामीले करले जति पनि विदेशबाट आएको रेमिटेडले पालेका भतुवा कुकुर हुन् पुलिस भनेका। किनकि हामीहरूलाई सुरक्षा दिनुपर्नेमा झन् उनीहरूले दमन गरिएको छ। र आज मौज मस्ती गरेर नेताहरू मजाले बसेका छन् भने हामी जनता, गरिब जनता रोडमा मर्नु परेको अवस्था देखिन्छ। म धेरै बोल्न सकेको छैन किनकि मलाई चोटपटक पनि लागेको छ, एकदमै हात दुखेको छ, ढुङ्गाबाट त गर्नै पऱ्यो होइन। यति नै बोल्छु, धेरै बोल्न सकिनँ, सरी।
सर, यो यत्तिकै बस्दाखेरि त केही पनि भएकै छैन, केही बोलेको छैन।
शान्तिपूर्ण हो, किन भने के किन सम्म लाग्यो?
यो शान्तिपूर्ण
होइन, शान्तिपूर्ण हामी आन्दोलन गरिरहेको छौँ र।
सर, कुट्न चाहिँ पाएन है।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
प्रहरी दमन मुर्दाबाद। एमसीसी कुनै पनि हालतमा लागू हुनुहुँदैन। यो राष्ट्रघात छ। यो हामी सिङ्गो नेपाली जनताको हित विपरीत छ। कुनै पनि हालतमा हामी कुरा गरिरहँदाखेरि हामीलाई किन पक्राउ गरियो? यो प्रहरी दमन भएको छ। प्रहरी दमन मुर्दाबाद। राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर। राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर। प्रहरी दमन मुर्दाबाद।
पूर्ण रूपले हामी उभिरहेछौँ रोडमा।
हामीलाई
प्रहरीको ज्यादती कतिसम्म हामीले बर्दाश्त गर्ने? हामीले रोडमा उभिरहेको बेला
हामीले कसैको हत्या गरेका छौँ, कसैको केही गरेका छौँ? यो राष्ट्रघात एमसीसी खारेज।
प्रहरीको ज्यादती
दलालहरू, तपाईँहरूले यो एमसीसी कुनै पनि हालतमा लागू गर्नुभयो भने सिङ्गो जनताको प्रतिकारलाई खेप्नुपर्नेछ। सिङ्गो जनताको प्रतिकारलाई तपाईँहरूले खेप्नुपर्नेछ। प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद।
प्रहरी दमन मुर्दाबाद।
राष्ट्रघात एमसीसी खारेज गर।
प्रहरी दमन।
राष्ट्रघात एमसीसी खारेज गर। प्रहरी दमन मुर्दाबाद। राष्ट्रघात एमसीसी खारेज गर। राष्ट्रघात।
हामी सबै दमन भइरहेको छ र हामी राष्ट्रियताको लागि यहाँ उभिएका छौँ। राष्ट्रवादी जुन हाम्रो जुन कार्यक्रम हो, त्यो कार्यक्रमलाई प्रहरी दमनले जुन हामीलाई समस्यामा बनाएको छ र हामीले शान्तिपूर्ण कार्यक्रम गरिरहेको छौँ।
अगाडि बढो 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 बढो, हो अगाडि बढो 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 बढो, सब अगाडि आओ, अगाडि आओ, अगाडि आओ, अगाडि अगाडि आओ, अगाडि, सब अगाडि अगाडि अगाडि, सबै अगाडि बढो भने ठ्याक्कै जितिँदो रहेछ। अगाडि बढो, अगाडि साथीहरू, अगाडि अगाडि आओ, अगाडि, सबै अगाडि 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 अगाडि, सब अगाडि अगाडि आओ, अगाडि। तोड्यो, ढोका तोड्यो, ओ ढोका तोड्यो, तोड्यो, अगाडि अगाडि, सबै अगाडि बढो।